नमस्ते।
गुड मर्निङ सबैजनालाई।
हो, आज दावा र म फेरि अर्को तपाईँहरूलाई कथा भन्नु आएको छ अब हो। हामीले के के को कथा भनिसके?
हामीले के भनिसक्यो?
लोइड भन्यो, वर्निकल भन्यो, होइन, कुनि के केहरू। आज चाहिँ अब हाम्रो भन्दैन त।
शरतचन्द्र दासको।
शरतचन्द्र दास चाहिँ को हो, होइन?
He was the first man who went to Tibet as an monk.
As a monk है। शरतचन्द्र दास चाहिँ को हुन्छ भन्दाखेरि नि, एउटा सिभिल इन्जिनियर हुन्छ कि। त्यो मान्छे चाहिँ चिटागोङ, अहिलेको अब बङ्गलादेशमा।
बङ्गलादेश।
होइन? अन्त हामी फर्स्टमा चाहिँ के पनि भन्नुपर्छ भन्दा सुन, विवेक दालाई पनि, विवेक छेत्री होइन, टेलिग्राफमा लेखेको दाजु होइन, उसलाई अब पनि thank you भन्नुपर्छ, किनभने उसले सानसानो अब क्या उसहरू छोडिदिइरहेको रहेछ, वर्निकलको पनि छोडिदिएको थियो होइन। अन्त उसले खालि लोइडको बारेमा लेखेको थियो। मैले अब त्यो खोज्दै गर्दाखेरि चाहिँ अब उसलाई भेटेँ क्या, अन्त पर्ल्स अफ विजडम अब सानसानो छोडिदिएकोमा चाहिँ धन्यवाद है दाजु। अन्त के अरे त्यो चिटागोङबाट आउँछ हो, त्यो मान्छे चाहिँ सिभिल इन्जिनियर हुन्छ कि, त्यहाँदेखिको दार्जिलिङ आउँछ अब होइन। ब्रिटिसहरूलाई चाहिँ ओभर फेसिनेसन अब टिबेट जानु होइन। अन्त टिबेटमा चाहिँ अब मान्छेहरूलाई पस्नु दिँदैन अब खैरेहरूलाई होइन, किनभने अब त्यहाँनिर यिनीहरूको अब गोल्ड रिजर्भ्सहरू हुन्छ होइन। अन्त अब के अरे, क्रिस्चियनिटीहरू फैलाइदिन्छ भन्ने डर होइन, बाहिरबाट जस्ट अब के अरे बाहिरको मान्छे
तर उसलाई चाहिँ सिधै चाहिँ लगेन नि त, टिबेट लगेन नि त। He was the first principal of the के अरे भोटिया स्कुलको होइन। It was later on, it was a big government high school. It was in 1956 or 1950 होइन, 1956 हो। Then after that he
नेपालीमा भन्न अब, यसले पनि फेरि है। लु, अन्त सोम शरतचन्द्र दासले के गर्छ भन्दै नि त लु।
शरतचन्द्र दास चाहिँ अब यहाँनिर फर्स्ट आएर बसेको आफ्टर उयो के भन्छ 1850मा उहाँ चाहिँ हुनुहुन्थ्यो भोटिया स्कुलको चाहिँ प्रिन्सिपल भएर, whatever is engineer होइन, तर पनि गभर्नमेन्ट ब्रिटिस इन्डिया ल्याएर चाहिँ उसलाई चाहिँ भोटिया स्कुलको उयो बनाइदियो, के अरे?
स्पाई।
स्पाई बनाएर चाहिँ उसलाई चाहिँ एउटा प्रिन्सिपल दियो 1850मा। अन्तखेरि लास्ट 1879मा चाहिँ उगेन छिरिङ भोटिया भुटानको कालिम्पोङबाट चाहिँ उसलाई चाहिँ 1975, 1979मा चाहिँ Tibet as a spy, British spy बनाएर चाहिँ एउटा ट्रेडको मङ्क बनाइकन टिबेट लगेको थियो।
मङ्क बनाएर पठाइदिन्छ नि त,
त्यहाँदेखि आएर चाहिँ यहाँनिर आफ्टर that होइन, त्यसको पछाडि आएर चाहिँ यो जग्गालाई चाहिँ लासा भिल्ला, लासा भिल्ला बनाएर चाहिँ यो जग्गामा चाहिँ आएर सेटलमेन्ट गर्यो होइन।
हेर्नुहोस् हो, कस्तो हिस्टोरिक जग्गा हो यो होइन। अब यहाँबाट चाहिँ अब टिबेटको, ब्रिटिस र टिबेटको चाहिँ अब फेसिनेसन सुरु हुन्छ नि त। अब शरतचन्द्र दास आएर अब गभर्मेन्ट हाई स्कुलमा अब होइन प्रिन्सिपल भएर बसेको अब होइन। शरतचन्द्र दास नि त्यहाँ गएर अब पुरा म्यानुस्क्रिप्टहरू लिएर आउँछ अब होइन। त्यहाँदेखिको चाहिँ नि त्यहाँको रिम्बुचेहरूलाई नि प्रोसिक्युट गर्दो रहेछ नि टिबेटन्सहरूले अब। तँहरूले चाहिँ अब तैँले चाहिँ किन बाहिरको मान्छेहरू आउनु ल्याइस् भनेर कि। त्यहाँदेखिको सेकेन्डमा नि यङ हस्बेन्ड जान्छ होइन 1904मा अब। त्यति बेलासम्म त्यो प्रोसिक्युट गरेको मान्छेहरू जेलमै थियो रहेछ भाइ। अन्त यङ हस्बेन्डले डिल गरिवरी चाहिँ त्यहाँदेखिको निकालिदिन्छ नि तिनीहरूलाई अब, होइन?
यो त्यति बेला शरतचन्द्र दास चाहिँ, तर एज वेल तिमीहरूको शरतचन्द्र दास चाहिँ तर के भन्छ भोटिया स्कुलको प्रिन्सिपल हुँदाखेरि एज वेल तिमीहरूको बाजेहरू मैले सुनेको थिएँ कता कता, तेरो बाजे, तेरो दुईजना बाजे मैले पढेको थिएँ कि।
दुईजनै बाजे। त्यो पनि एउटा हिस्टोरिक।
त्यो हिस्टोरी त्यो अब त्यो छोडिदिएँ कि। तर शरतचन्द्र दास जाँदा चाहिँ सायद सो फार मलाई चाहिँ लाग्छ कि यो इस्ट, के भन्छ, इस्ट सिक्किमबाट चाहिँ छिरेको जस्तो लाग्छ है।
छुम्बी
तर सेकेन्डमा चाहिँ, तर त्यो सेकेन्डमा चाहिँ यो के भन्छ, यो यङ हस्बेन्ड चाहिँ त्यो नर्थबाट छिरेको जस्तो लाग्छ मलाई चाहिँ। रुट चाहिँ डिफ्रेन्ट थियो, पुग्नु पर्ने जग्गा चाहिँ एउटै थियो लाग्छ टिबेटमा चाहिँ।
जे होस्, टिबेट जानु मन लाग्यो।
टिबेट जानु।
पठाइदिएको तिनीहरूलाई अब होइन।
टिबेट जानु।
अन्त त्यो मान्छेलाई नि रोयल जियोग्राफिक सोसाइटीले नि अब अनर्सहरू पनि दिन्छ क्या।
थाहा भयो।
किनभने त्यति बेला कञ्चनजङ्घाहरू कुनि के केहरू त्यो त अनमार्क टेरिटरी हो नि त सोम, होइन। अन्त तिमीहरूले अब हाम्रो लागि अब के अरे उस ल्याइदिस् भनेर क्या, इन्फर्मेसन ल्याएको कारण अब त्यो त अब कस्तो अब होइन।
त ठिकै छ कि, त शरतचन्द्र दासले चाहिँ, शरतचन्द्र दासको नाममा चाहिँ ब्रिटिसले चाहिँ यो जग्गा चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेस भनेर चाहिँ शरतचन्द्र दासले लासा भिल्ला।
यो चाहिँ हाम्रो एउटा होइन लासा भिल्ला।
लासा
लासाबाट आएर चाहिँ ब्रको घरको
टिबेट, आफ्टर टिबेट गएर आउँदा आएपछि चाहिँ उहाँलाई चाहिँ यो शरतचन्द्र दासलाई चाहिँ लासा भिल्ला घर चाहिँ उहाँलाई गिफ्ट गरेको जस्तो लाग्छ ब्रिटिसले है। Then after that it's all becomes a Lhasa Villa, जुन चाहिँ वार्ड नम्बर 7मा पर्छ, आवर्ट ग्यालेरीको छेउमा र यो माथि के प्रमिला पथको मुनिपट्टि हो। लास्ट एउटा ट्याङ्कीको छेउमा यो के भन्छ, अस्ति एक्सिडेन्ट पनि भयो, त्यो ट्याङ्कीको छेउमा चाहिँ घर छ पुरानो लासा भिल्ला। हामीले मजाले भन्यो नि त होइन, त्यो लासा भिल्लाको स्टोरी एन्ड यो शरतचन्द्र दासको स्टोरी, जुन चाहिँ उसको एक्सपिडिसन, टिबेट एक्सपिडिसन, त्यो ब्रिटिसले चलाउँदै थियो क्या एक्सपिडिसनहरू। त लास्टमा गएर चाहिँ आएर चाहिँ 1885मा चाहिँ जब चाहिँ हाम्रो के भन्छ इङ्ग्लिसम्यान ए, कोलम्यान मकौलीले चाहिँ जब चाहिँ फेरि चाइनालाई सोध्छ नि त होइन सोम, चाइनालाई चाहिँ सोध्छ हामी टिबेटमा छिर्छ भनेर चाहिँ।
कोलम्यान मकौली।
तर त्यति बेला चाहिँ टिबेटन्सहरू त साह्रै मान्दैन नि त उसमा आउनु क्या, ब्रिटिसलाई भित्र पस्नु दिँदैन। त्यो नदिँदाखेरि चाहिँ चाइनाले भनिबस्छ क्या, टिबेट चाहिँ हाम्रो हो, टिबेट चाहिँ हाम्रो हो भनेर। तर टिबेटन्सहरूले कहिले एक्सेप्ट गरेन कि अब उनीहरू त चाइनिज हो भनेर, चाइनाको पर्छ भनेर। तर एनिवे त्यो चल्दै बस्यो, उनीहरूको एउटा पोलिटिकली चल्दै बस्दाखेरि चाहिँ सिक्किमको जति पनि त्यो फ्रन्टियर्सहरू चाहिँ त ब्रिटिस अकुपाइड नै त्यति बेला नै भइसकेको रहेछ नि त सोम।
दार्जिलिङ पसिसकेको।
दार्जिलिङ पसिसकेको थिएछ नि त सोम, डल्लै एरिया नै अकुपाइड भइसकेको रहेछ फ्रन्टियर्सहरू। त्यो फ्रन्टियर्समा चाहिँ अनफोर्चुनेटली के भयो भन्दाखेरि चाहिँ टिबेटन्सहरू चाहिँ त्यो भित्र पसेकोले गर्दा चाहिँ त्यहाँनिर चाहिँ एउटा सानो एउटा लडाइँ भयो क्या, वार भयो क्या सोम। त्यो चाहिँ भयो, त्यसलाई त्यो के भन्छ त्यो नामथाङको वार हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ चाइनाबाट चाहिँ को भन्छ त्यो राजा?
नामथाङको? आम्बान आइदिएको के हो?
आम्बान चाहिँ आएर चाहिँ कलकत्ता गएर चाहिँ हाम्रो के भन्छ गभर्नर ल्यान्सडाउनीसँग चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ एउटा एग्रिमेन्ट चाहिँ गर्यो क्या।
ल्यान्सडाउनी। 15th of मार्चमा है सोम?
15th of मार्चमा।
आमा, त्यहाँदेखि चाहिँ सिक्किम प्रोटेक्टेड हुन्छ नि त अब।
सिक्किम त्यहाँदेखि आफ्टर सिक्किम चाहिँ protected by the English people। त्यो समयदेखिको रहेछ नि त सिक्किम चाहिँ अन्डर the British.
15th March 1890देखिको है।
त्यहाँदेखि चाहिँ कन्टिन्यू ब्रिटिसकै अन्डरमा थियो।
प्रोटेक्टेड भयो।
प्रोटेक्टेड एरिया बनाएर बसेको रहेछ नि त। अल फ्रन्टियर्स, टिबेट र जति पनि सिक्किम र टिबेटको बिचमा चाहिँ जति पनि एउटा फ्रन्टियर थियो, सब अन्डर the
त्यति बेला चाहिँ एउटा डिल बनाउँछ नि त सोम, टिस्टाको पानी जहाँनिर पार्ट हुन्छ, त्यहाँनिर चाहिँ it becomes the frontier between Sikkim and Tibet अब।
टिबेट, हो।
सोम, 1889मा चाहिँ नि एउटा लर्ड कर्जन भन्ने मान्छे आइदिन्छ अब इन्डियामा अब, होइन? त्यो मान्छे चाहिँ अब गभर्नर जेनरल अब, होइन? अन्त त्यो मान्छेले पनि फेरि अब उसमा ट्राई गरिदिएको सोम, चिठी पठाइदिएको अब हामी चाहिँ टिबेट जान्छ ट्रेडहरू गर्नुको लागि भनेर कि। एउटा उगेन दोर्जे भन्ने मान्छे हुँदो रहेछ सोम, त्यो अघि त्यो मान्छेलाई चाहिँ चिठी लेखेर पठाइदिन्छ अब, होइन? कर्जनले उता जान्छ कि, अब त्यो मान्छे यहाँदेखिको टिबेट जान्थ्यो रहेछ सोम अब, होइन? त्यो मान्छे चाहिँ डुक्पा अब कालिम्पोङमा बस्ने अब, होइन? टिबेट गइदिएको कि चिठी लिएर, नपढिकन चिठी फर्काइदिन्छ अब। त्यहाँदेखि फेरि अब उस गर्छ। तर लर्ड कर्जन चाहिँ कस्तो हुन्छ भन्दा सोम, त्यो मान्छे चाहिँ पर्सियामा जन्मेको हुन्छ कि, अन्त त्यो मान्छेले चाहिँ अब रसिया चाहिँ कसरी एक्सप्यान्ड हुँदैछ अब, होइन? सानसानो ट्राइबल कन्फेडरेट्सहरूलाई चाहिँ कसरी अब चपाइदिँदैछ अब, त्यो देखेको हुन्छ अब, होइन? अन्त त्यति बेला चाहिँ नि टिबेटमा चाहिँ अब दलाई लामासँग पढ्नु चाहिँ एउटा के अरे आफगान दोर्जिकोभ कि के भन्ने एउटा साइबेरियन क्या बुरियाट मङ्क आएको हुँदो रहेछ अब, हो। अन्त दलाई चाहिँ अब खबर पठाइदिएको अब त्यहाँनिर अब टिबेटमा चाहिँ के अरे मान्छे रसियनहरूले चाहिँ अब बन्दुकहरू ल्याएर जम्मा गर्दैछ हो। अब यिनीहरू चाहिँ अब इन्डियालाई एट्याक गर्नुको लागि चाहिँ अब उस गर्दैछ भन्ने एउटा ब्रलाई प्यारानोइड भइदिएको अब, होइन? अन्त त्यो हौदा त्यहाँदेखि अब प्यारानोइड भइदिएको कि सोम, त्यहाँदेखिको चाहिँ के गर्छ भन्दा त्यहाँदेखिको चाहिँ नि जोन फ्रान्सिस यङ हस्बेन्डलाई पठाइदिएको अब भन्दा, 1904मा चाहिँ अब जोन फ्रान्सिस यङ हस्बेन्ड अब, होइन, र यङ हस्बेन्डलाई पठाइदिएको अब के अरे सिक्किम अब, सिक्किम, होइन? उहाँनिर के अरे त्यो उसबाट छिर्दिउरी, छुम्बी भ्याली गइदिउरी, होइन? तिनीहरू 16 महिना कि कति एउटा एक्सपिडिसन, कुनै कति अब 16 महिना कि कतिको एक्सपिडिसन अब, होइन? सो यो चाहिँ नि हरिश कपाडियाहरूले अब, होइन, एचएमआईमा गयो भने अब यसको पुरा छ इन्फर्मेसन अब, होइन? जोन फ्रान्सिस यङ हस्बेन्ड अब, होइन? दोर्जे लाटु सरहरूले अब, होइन, अब तपाईँहरू है, यो युट्युबमा पनि छ अब, होइन? It's one of the most अब remote expeditions undertaken by the British क्या अब, होइन? त्यहाँदेखिको जोन फ्रान्सिस यङ हस्बेन्ड जान्छ अब त्यहाँनिर हो। त्यो यङ हस्बेन्ड पुग्नु भन्दाखेरि 4 दिन अगाडि चाहिँ नि, त्योभन्दा अगाडि चाहिँ अब चार्ल्स बेल क्या अब, होइन, लाई चाहिँ उस पठाएको हुन्छ एउटा के अरे चार्ल्स बेल, अहिले चार्ल्स बेलको कथा भन्छ अब हामी तपाईँलाई, होइन? त्यहाँदेखि चाहिँ हेभी इन्ट्रेस्टिङ हुँदै जान्छ अब, होइन?
यङ हस्बेन्डसँग क्या त्यति बेला पनि क्या, त्यति बेला सिक्किमबाट पनि 11 जना जस्तो लाप्चेहरू पनि गएको थिएछ नि त।
लाप्चेहरू गएको नि सोम अन्त
त्यो एक्सपिडिसनमा कि? त्यो टिबेटमा त्यो मजाको एउटा फोटोग्राफ चाहिँ कहाँ छ भन्छौँ?
कहाँ?
टिबेटन रिफ्युजी सेन्टरमा छ नि हो।
अनि सोम सुन न, त्यहाँदेखि अब चार्ल्स बेल पनि अब हामी देखाइदिन्छ तपाईँहरूलाई, होइन?
चार्ल्स बेल देखाउनुपर्छ।
चार्ल्स बेल हो फेरि। त्यहाँदेखिको चार्ल्स बेल पहिला एक्सपिडिसनमा एउटा पाइनियरिङ ग्रुपमा जान्छ नि त सोम अब, होइन? त्यति बेला चाहिँ नि गभर्नर, ए, के अरे, सिक्किमको पोलिटिकल अफिसर चाहिँ को हुन्छ भन्न? जोन क्लड वाइट। आम्मामामा।
त्यति बेला आम्बो।
त्यो जोन क्लड वाइट पनि पढ्नुपर्छ, किनभने नि जोन क्लड वाइट, यो चार्ल्स बेलहरूले चाहिँ नि अब there's a lot of politics, अब त्यो मान्छेहरूले फर्म गरेको पोलिटिक्स, अहिले त्यो भन्दै जाउँ कि, तर एनिवे, फ्रान्सिस यङ हस्बेन्ड जान्छ टिबेटमा, होइन? टिबेटमा जाँदाखेरि चाहिँ त्योभन्दा 4 दिन अगाडि चाहिँ दलाई लामा चाहिँ उस हुन्छ नि त, होइन, एक्जाइल्ड हुन्छ अब। किनभने अब दलाई लामालाई मारिदियो भने रड्डी हुन्छ, किनभने पोलिटिकल प्रिजनर बनायो भने रड्डी। त्यहाँदेखिको दलाई लामा चाहिँ उस भएर के अरे एक्जाइल भएर चाहिँ नि रसिया गइदिएको अब, त्यो अघिको त्यो अफगान दोर्जिकोभ क्या अब त्योसँग गइदिएको कि नन इन्टरफियरेन्स अब रसियाले होइन, we don't want to interfere। त्यहाँदेखिको मङ्गोलिया जान्छ अब होइन। त्यहाँदेखिको चाहिँ मङ्गोलियामा पनि कुन कति बस्छ कि, त्यहाँदेखिको चाहिँ आएर चाइनामा बस्छ, चाइना जान्छ अब।
एकछिन ल, अलिक एउटा तैँले भन्दैन ल, के भन्छ, दलाई लामा कन्फ्युज हुन्छ नि त फेरि कि 13 दलाई लामा हो कि?
13 दलाई लामा पहिला सुरु रसिया जान्छ होइन, नन इन्टरफियरेन्स। त्यहाँदेखिको मङ्गोलिया आउँछ होइन, त्यहाँदेखिको चाहिँ चाइना जान्छ। चाइनामा चाहिँ नि एउटा ब्रिटिस एम्बेसेडर रहेछ अब हो। अन्त ब्रिटिस एम्बेसेडरलाई जन जर्डन भन्ने हो त्यो मान्छे अब है, तपाईँहरूले गुगल गऱ्यो भने थाहा पाइहाल्छ अब होइन, अहिले एआईको जमानामा। अन्त एउटा इन्टरभ्यू दिएको रहेछ अब, इन्ट्रेस्टिङ इन्टरभ्यू होइन। त्यसमा चाहिँ अब दलाई लामाको इन्क्लिनेसन चाहिँ अब हामी अब के अरे इन्डियासँगै अब ज्यादा अब रिलेसन राख्छ भन्ने अब कुराहरू गरेको रहेछ अब होइन।
रिलेसन राख्छ।
त्यहाँदेखिको चाहिँ अब उस हुन्छ, त्यहाँदेखिको अब दलाई लामा बिस्तारो बिस्तारो मङ्गोलिया आउँछ होइन। त्यहाँदेखि त्यो त्याङ डाइनेस्टीको एम्परर मर्छ नि त होइन। त्यहाँदेखिको त्यो एम्परर अब यस्तो हुन्छ नि त, यङ हस्बेन्ड जान्छ होइन। त्यहाँदेखिको अब त्यहाँनिर गएर त अब दलाई लामा त अब डिपोज भयो नि त अब होइन। डिपोज भएपछि त त्यहाँदेखिको त अब उस भयो नि त सोम, त्यहाँनिर त एउटा पावर भ्याक्युम जस्तो भयो होइन। पावर भ्याक्युम जस्तो पनि भयो। त्यहाँदेखिको फेरि चाइनिजहरूको इगोमा पनि लाग्यो अब यिनीहरूले अब टिबेटन्सहरूलाई अब राम्ररी अब त्यो टिबेटन एडमिनिस्ट्रेसन राम्ररी कन्ट्रोल नगर्नु सकेको होइन।
डिस्टर्ब हुन्छ भन्ने फिल भयो नि त।
त्यहाँदेखिको चाहिँ उसहरू पसिदिन्छ नि त सोम, चाइनिजहरू पसिदिन्छ नि त। अन्त चाइनिजहरू पस्दाखेरि चाहिँ कस्तो हुन्छ भने यङ हस्बेन्ड जान्छ कि सोम, त्यहाँदेखिको चाहिँ नि छुम्बी भ्याली चाहिँ अकुपाई गरिदिन्छ। अन्त तिनीहरूले एउटा ट्रेड डिल बनाउँछ क्या, हामी चाहिँ तिनवटा ट्रेड मार्टहरू बनाउँछ भने। सोम एउटा किताब छ कि त्यसमा चाहिँ अब कस्तो भन्दा 1904देखिको 1950सम्म टिबेटमा चाहिँ ब्रिटिसहरू थियो रहेछ सोम, even after India was independent अब हो। अन्त त्यहाँनिर 100 जना भन्दाखेरि ज्यादा पोलिटिकल अफिसरहरू बसेको रहेछ कि सोम। तर त्यो मध्येमा चाहिँ 22 जनालाई लिएर एउटा मान्छेले किताब लेखेको छ कि, क्या इन्ट्रेस्टिङ किताब छ सोम त्यो किताब अब हो। एनिवे, म कहाँ पो थिएँ सोम? त्यहाँदेखिको अब यङ हस्बेन्ड जान्छ होइन सोम, त्यो यङ हस्बेन्ड गएर चाहिँ अब दलाई लामा डिपोज भयो। त्यहाँदेखिको चाहिँ पोताला प्यालेसमा एउटा उस गर्छ क्या सोम, अब के अरे, एउटा ट्रिटी उस गर्छ अब होइन, ट्रिटी अब साइन गर्छ नि त यङ हस्बेन्डले टिबेटन्सहरूसँग अब होइन। त्यसमा चाहिँ अब तिनवटा ट्रेड मार्ट अब ट्रेड पोस्ट बनाउँछ क्या, याटुङमा, छुम्बीमा र अर्को एउटा जग्गामा है। त्यहाँदेखि छुम्बी भ्याली चाहिँ अब उस गरेर अकुपाई गरेर राख्छ क्या। अब छुम्बी भ्याली चाहिँ नि सोम भुटान, सिक्किम र टिबेटको बिचमा रहेछ एउटा यस्तो टङ जस्तो खालके अब जग्गा होइन। अन्त तिनीहरूलाई चाहिँ कन्भिनियन्ट अब। अन्त यो चाहिँ अब हामीले होइन 75 मिलियन पाउन्ड्स कि कतिमा अब को इन्डेम्निटीमा राखिदिन्छ अब होइन। हाफ अ मिलियन पाउन्ड होला, हाफ अ मिलियन पाउन्डको इन्डेम्निटी मागिदिन्छ अब त्यो उसमा कागजपत्रमा अब हो। त्यो चाहिँ अब 75 इन्स्टलमेन्टमा तिरे पनि हुने, त्यहाँदेखिको चाहिँ हामी छोडिदिन्छु भन्छ कि चाइनिजहरू आएर 2 वर्षमा नि त्यो इन्डेम्निटी पनि तिरिदिन्छ नि।
तिर्दिन्छ है? म अहिले यसको मान्डु भवनको अगाडि छु, जस्ट सेन्ट एन्ड्रु चर्चको मुनिपट्टि। आउनुहोस्, तपाईँहरूलाई म अब आइभोनो लगेर जाँदैछु। आइभोनो हेर्नुहोस्, आइभोनोमा चाहिँ दार्जिलिङ हस्तीहरू को को चाहिँ बसेको रहेछ यो घरमा पुरानो।
आइभोनो कहाँ छ भन्दैन बडा?
Just down to the NCC अफिसको मुनिपट्टि।
यो आइभोनोको कथा भनिदेन त अन्त।
यस। आइभोनोको त अब कसरी चाहिँ भन्नु सोम मलाई, आमामा, त्यसो त दार्जिलिङ त होइन नि त सोम अन्त। त्यसै त दार्जिलिङ क्विन अफ हिल्स भनेको त होइन नि त अन्त। आमामा,
दमकभन्दा अलिकति राम्रो खालि।
होइन त सोम, अब दार्जिलिङ त त्यसै कारण त दार्जिलिङ भन्छ त अन्त। आमामा, त्यसै हो दार्जिलिङ।
को को बस्दिएको भन्दैन अब? चार्ल्स बेल, होइन?
चार्ल्स बेल भयो, त्यहाँदेखि सबभन्दा इम्पोर्टेन्ट के भन्छ? आल्मा लोइड, त्यहाँदेखि के भन्छ, 1935मा फर्स्ट ब्रिटिस एक्सपिडिसन भयो नि सोम, म्यालोरी, जो चाहिँ अब एभरेस्टमा मिसिङ भयो होइन। सबैले भन्छ, वर्ल्डले भन्छ, he's the first conqueror Mount Everest भन्छ, तर I don't know, exact थाहा छैन मलाई पनि कि, तर ऊ चाहिँ दार्जिलिङ चाहिँ बसेको हो यहाँ आइभोनीमा। त्यहाँदेखिको चाहिँ अब
भिभियन ले, लेडी कर्जन अहिले हो, त्यो बसेको जग्गा हो अब है। तर आजको कथा चाहिँ चार्ल्स बेलको बारेमा हो।
Charles Bell, only for Charles Bell.
आज चाहिँ चार्ल्स बेल।
तर यो चाहिँ आइभोनी जुन चाहिँ दार्जिलिङमा अझै पनि छ। यो जुन चाहिँ इम्पोर्टेन्ट दार्जिलिङको स्टोरीमा चाहिँ दार्जिलिङ आइभोनी चाहिँ यस्तो खालको जग्गा हो, अब जस्तै एउटा राम्रो मान्छेले सोच्नु पनि नसक्ने जुन चाहिँ कुरालाई चाहिँ आइभोनी जुन चाहिँ दार्जिलिङ सिचुएटेड छ होइन। यसमा चाहिँ कस्तो खालको स्टोरी छ भन्दा तपाईँको जो land reform of Kalimpong, India, British India, Sikkim, Tibet, China, Mongolia, Russia and even in the Japan. अब यो घरसँग चाहिँ कसरी चाहिँ रिलेटेड छ all half of the Asia अब, होइन सोम? कस्तो ब्युटिफुल स्टोरी छ होला अब यो आइफोनको अब सोम भन्नुहोस्। बेल चाहिँ को थियो?
चार्ल्स बेल चाहिँ अब एकजना एडमिनिस्ट्रेटिभ अफिसर हुन्छ हौ सोम। त्यो मान्छे चाहिँ अब कलकत्तामा काम गर्दै गरेको हुन्छ अब, होइन। त्यहाँदेखिको त्यो मान्छे अब बिमारी भइदिन्छ। अब पहिला जस्तो अब दार्जिलिङमा अब होइन, सेनेटोरियम थियो नि त अब, होइन, जाती हुनु आइदिन्थ्यो। त्यहाँदेखि त्यो मान्छे आउँछ कि सोम, त्यहाँदेखि त्यो मान्छेलाई चाहिँ अब के अरे टिबेटन कल्चरहरू होइन, अब टिबेटन अब ल्याङ्ग्वेज, कल्चर, कस्टम्स, अब मान्छेहरू वरिपरि अब त्यो एउटा कोलोनियल फेसिनेसन क्या सोम त्यो खैरेहरूको नि अब, होइन। अन्त अब सोमा डी क्रस होइन, सबैजना अब टिबेट त ओभर नयाँ फ्रन्टियर अब हो। अन्त अब तिनीहरू पस्नु खोजिरहेको छ। अन्त त्यो मान्छेले चाहिँ अब ज्ञानहरू बटुल्ने ट्राई गर्दै पनि ओभर इन्ट्रेस्टेड हो। त्यहाँदेखि त्यो मान्छे नि दार्जिलिङमा 19 वर्ष बस्छ कि सोम। त्यो मान्छे चाहिँ अब जोन क्लड वाइट, जो चाहिँ फर्स्ट पोलिटिकल अफिसर थियो सिक्किमको अब, होइन। अन्त त्यो मान्छे के अरे, त्यो मान्छे जान्छ हो। त्यहाँदेखिको नि त्यो मान्छे 10 वर्ष पोलिटिकल अफिसर हुन्छ। अब कस्तो हुन्छ नि, 1901देखिको 1903सम्म त्यो मान्छे नि कालिम्पोङको ल्यान्ड रिफर्म्स अफिसर जस्तो हुन्छ क्या अब, होइन। कालिम्पोङको जमिन चाहिँ अब उसको हुन्छ नि त, भुटानको हुन्छ अब, भुटानबाट भर्खर कङ्कर गरेको हो। त्यहाँदेखि त्यही मान्छे हो त्यो डल्लै त्यो के अरे त्यो जमिनको कागजपत्रहरू बनाउने होइन, कुन चाहिँ चाहिँ ग्रेजिङ ग्राउन्ड हो, कुन चाहिँ चाहिँ फ्युल रिजर्भ हो, कुन चाहिँ चाहिँ अब बोर्डरिङ डिस्प्युटहरू छ, सबै त्यो बनाएको। अन्त सिक्किममा पनि सबभन्दा एउटा इम्पोर्टेन्ट अब सिक्किमको मान्छेहरूको लागि होइन, रेभिन्यू अर्डर नम्बर 1 भन्दो रहेछ कि सोम सिक्किममा। अब त्यसमा चाहिँ अब लाप्चे र भोटेको अब के अरे, लाप्चे र टिबेटन्सको, अब टिबेटन त भन्दैन होला, भुटियाज भन्छ होला हो। अन्त उनीहरूको अब जमिन चाहिँ अरूले नकिन्नु सक्ने होइन, रेभिन्यू नम्बर 1 अब त्यही मान्छेले नै पास गरेको अब है। अन्त अब त्यसको पछि पनि अब एउटा अब पोलिटिकल कारणहरू छ होइन अब। अन्त त्यो चाहिँ तँ भन्दै नि त सोम अब।
सोम, तैँले अब त्यो चार्ल्स बेलको कुरा गरिहालिस् है। त्यो चार्ल्स बेलले चाहिँ अब त्यो at the same time Charles Bell जब दार्जिलिङमा आयो, त्यति बेला one of the officers McDonald, जो चाहिँ हाफ लेप्चा थियो होइन, उहाँ पनि एउटा
माथि याटुङमा तिनीहरू पोस्टेड हुन्छ नि, होइन?
म्याकडोनल्ड लेप्चा, हाफ लेप्चा।
को छ, को होला है सोम त्यो
फ्यामिली म्याकडोनल्ड हाफ लेप्चाको?
अनि
कोही न कोही त छ होला, दार्जिलिङ, कालिम्पोङ, सिक्किममा त कोही छ हुनुपर्ने। तर let's hope उनीहरूलाई पनि एकपल्ट भेट्ने मौका पायो भने चाहिँ हामीलाई राम्रो लाग्छ है। त एनिवे, जुन चाहिँ अब त्यति बेला, ए, तैँले त्यो कुन चाहिँ किताब भन्दै थिइस्, नेताहरूले पढ्नुपर्ने किताब?
ए, चार्ल्स बेलको त्यो फाइनल के अरे, सेटलमेन्ट
रिपोर्ट। Settlement of
Settlement Report of Kalimpong हो, फाइनल सेटलमेन्ट रिपोर्ट।
फाइनल सेटलमेन्ट चार्ल्स बेलको है।
पढ्दैन, तँ त नेता हो अब। म त कहाँ पढ्छु त्यस्तो किताबहरू।
पायो भने चाहिँ पढिदिन्छु म चाहिँ पढिदिन्छु पायो भने चाहिँ। के अरे? बिचरा हाम्रो नेताहरूको टाइम त छैन, अन्त के पढ्थ्यो होला। एनिवे, ठिकै छ कि। अन्त चार्ल्स बेल, ए सुन न, लास्टमा के भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरा जब चाहिँ त्यो साउथ पार्ट अफ the टिबेटमा जुन चाहिँ ब्रिटिसले जुन चाहिँ अकुपाइड गरेर राखेको जग्गा थियो, त्यति बेला चाहिँ माथिबाट भन न चाइनिज सोल्जर्सहरूले पुरै त्यो एरियामा चाहिँ त्यो एट्याक गर्नु थाल्यो नि त।
तिनीहरू ट्रेड मार्टमा, मोनिटर
ट्रेडमा, ट्रेडको लागि। तर ब्रिटिसले त तर के भन्छ, त्यहाँनिर त्यो सोल्जर्सहरू राख्नु, त्यो वार गर्नु गएको होइन। तर एनिवे, तर पनि त्यो चाइनिजहरू एट्याक गर्दाखेरि चाहिँ त्यति बेला एट the same टाइमै जुन His Holiness Dalai Lama, 13 Dalai Lama पनि त्यहाँ उहाँबाट चाहिँ टिबेटबाट चाहिँ भागेर चाहिँ दार्जिलिङ पस्नुभयो। त्यही टाइममा चाहिँ अब चार्ल्स बेल पनि हुनुहुन्थ्यो है यहाँनिर दार्जिलिङमै। र त्यो चार्ल्स बेल र His Holiness Dalai लामाको जुन चाहिँ एउटा रिलेसन थियो, एकदमै गहिरो रिलेसन थियो क्या। तर अब हो, हुनसक्छ अब एउटा His Holiness Dalai Lama, 13 Dalai लामालाई एउटा एक्सपेक्टेसन हुनसक्छ कि अब चाइनिजले यस्तो गर्दा टिबेटलाई गर्दैछ भनेपछि चाहिँ ब्रिटिसले हामीलाई कमसेकम एटलिस्ट हेल्प चाहिँ गर्छ कि भन्दा, अनि हेल्प पनि गरेको, जुन चाहिँ त्यो कन्फ्लिक्ट भयो होइन, चाइना र जुन चाहिँ त्यो टिबेटको त्यो कङ्कर एरियामा, त्यति बेला उनीहरूले एकदमै साथमा चाहिँ दिएकै हो टिबेटन्सहरूलाई। टिबेटन्सहरूलाई काम पनि दियो, त्यहाँदेखिको जो जो वारमा लागेको जो जो क्याजुअलिटीहरू थियो उनीहरूलाई पनि एकदमै राम्रो ट्रिटमेन्ट दियो, सबै कुरो। त्यो बादमा चाहिँ उनीहरू चाहिँ दार्जिलिङमा चाहिँ अब दार्जिलिङमा आएर चाहिँ अब त्यो घरको नामै बिर्स्यो, के चाहिँ घरसम्म His Holiness Dalai Lama, 13 Dalai Lama Darjeeling आएर बसेको घर त।
हिल साइड भनेर भन्छ अब है,
हिल साइड भन्छ दार्जिलिङमा चाहिँ। एक्ज्याक्टली हामीलाई पनि अहिले थाहा चाहिँ छैन एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो। तर चार्ल्स बेल चाहिँ उहाँ आएर चाहिँ हाम्रो यसमा आइभनीमा चाहिँ उहाँ चाहिँ बस्नुभएको थियो होइन। लामा चाहिँ किन चाहिँ इम्पोर्टेन्ट थियो भन्दा चाहिँ जस्तै अब तिम्रो टिबेट भयो, सिक्किम भयो, भुटान भयो, मङ्गोलिया भयो, चाइना भयो, त्यहाँदेखिको तिम्रो सबै यो साउथ इस्ट एसियामा चाहिँ यो बुद्धिस्ट जुन चाहिँ इन्स्टिट्युसन्सहरू जति पनि थियो, अब त्यही कारणले गर्दा चाहिँ दलाई लामालाई चाहिँ एकदमै डरलाग्दो संसारले नै उसलाई एउटा रेस्पेक्ट गर्थ्यो क्या सुन। त्यही कारण चाहिँ हिज होलिनेस दलाई लामा चाहिँ एकदमै इम्पोर्टेन्ट जुन चाहिँ यो बुद्धिस्ट जियो पोलिटिक्समा चाहिँ क्या सुन एकदम इम्पोर्टेन्ट भएर चाहिँ ऊ रेस्पेक्टफुल मान्छे थियो क्या। त्यति बेलाको टाइममा चाहिँ चाइनाले पनि एउटा इङ्ल्यान्डसँग एउटा ट्रिटी गर्यो। त्यो ट्रिटीमा चाहिँ के भने चाहिँ उनीहरूको जुन चाहिँ हामी अब इन्टरनल अफेयर्समा चाहिँ हामी उनीहरूलाई इन्टरफेयर गर्दैन भनेर चाहिँ त्यो भयो 1906मा। 1908मा चाहिँ रसियाले पनि त्यही टाइपले नै उनीहरूले एकदम त्यो प्रकारले नै ब्रिटिससँग चाहिँ एउटा नेगोसिएसन चाहिँ एउटा ट्रिटी चाहिँ गरेको थियो जस्तो लाग्छ मलाई, होइन?
गर्छ नि।
गर्छ नि।
त्यहाँदेखिको फेरि अब रसियाले मङ्गोलियासँग ट्रिटी गर्छ, होइन? अन्त चाइनाले फेरि
मङ्गोलियासँग ट्रिटी गर्छ। It all because of the क्या अब यो बुद्धिस्ट सेक्टर भएर चाहिँ क्या रेस्पेक्ट।
होइन, त्यो बुद्धिस्ट सेक्टर भएर होइन कि, दलाई लामाको इन्स्टिट्युसनलाई नचलाएको कारण चाहिँ अब त्यो माथिल्लो एरियामा चाहिँ दलाई लामाको इन्फ्लुएन्स हेभी हुन्छ नि त सोम अब।
माथि चाहिँ अब माथिल्लो पार्टमा चाहिँ त्यो भएर हुनसक्छ। That is the respect.
त्यो जमानामा चाहिँ अब रिलिजन र पोलिटिक्स
एज अ एउटै geopolitics, everything is politics behind the religion. जब चाहिँ यो हिज होलिनेस 13 दलाई लामा दार्जिलिङमा आइपुग्यो होइन, एटलिस्ट 2 वर्ष जस्तो दार्जिलिङमा बस्यो। चार्ल्स बेलले as a good relationship, diplomatic relationship राख्यो। तर इङ्ग्लिस र लन्डनले चाहिँ के राख्यो भन्दा त्यो के भन्छ, टिबेटलाई चाहिँ एकदमै बफर जोन बनाएर राख्नु ट्राई गर्यो क्या उनीहरूले। कारण किन भन्दाखेरि चाहिँ Russia day by day expand हुँदै जाँदै थियो त, चाइनिज पनि अब इन्डिया, चाइनिजहरू पनि जस्तै अब इन्डियामा चाहिँ पसेर चाहिँ वार नगरोस् भनेर, जस्तै अब चाइना, मङ्गोलिया, रसियाहरूमा एउटै बेल्टमा पऱ्यो नि त। चाइनाले चाहिँ अब रसियालाई चाहिँ अब हेल्प माग्छ र उनीहरू आउँछ भनेर चाहिँ एउटा चाहिँ ग्याप राख्नु खोजेको, त्यो चाहिँ टिबेट हो। सो ब्रिटिसले चाहिँ टिबेटलाई चाहिँ एउटा चाहिँ बफर जोन जस्तो बनाएर चाहिँ राख्नु चाहिँ ट्राई दिएको रहेछ जस्तो होइन चार्ल्स बेलले। त्यही कारणले गर्दाखेरि चाहिँ चार्ल्स बेल र यो हिज होलिनेस दलाई लामाको चाहिँ एकदमै डिप्लोमेटिक रिलेसन थियो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
होइन, हो नि।
त्यही त डिप्लोमेटिक रिलेसन राख्यो। सो that उनीहरू चाइनाले एट्याक चाहिँ गर्नु चाहिँ पाएको चाहिँ थिएन जस्तो लाग्छ त्यो ब्रिटिस इरामा चाहिँ, होइन?
त्यही त, त्यहाँदेखिको भएर एउटा एक्सपेक्टेसन हुन्छ नि त, होइन सोम? अब दलाई लामाहरूलाई चाहिँ अब दार्जिलिङ आउँछ होइन, दार्जिलिङमा आएर चाहिँ अब उतानिर के अरे, मोर्ले मिन्टो होला हौ, होइन, मोर्ले मिन्टोहरूलाई चिठी लेखेको होइन, अब र कुनै केहरूलाई लेखेको अब होइन, के अरे इङ्ल्यान्डको हिज म्याजेस्टीलाई चिठी लेखेको अब होइन। अब अन्त दलाई लामालाई चाहिँ सोम अब हिज होलिनेसलाई ल्याएर चाहिँ अब दार्जिलिङमा राख्छ अब हो। ब्रिटिसहरू त खुसी भइदिएको नि, किनभने अब अरू अरू जग्गाहरूतिर पनि इन्डियन टेरिटरिजहरू हुन्छ अब होइन। चाइना जाँदाखेरि पनि नि सोम, दलाई लामाको अब त्यो पहिला त्यो 2 वर्ष डिपोज भएर जाँदाखेरि घोडा, मान्छे अब सब दिनुपर्ने अब होइन, किनभने Dalai Lama is a very big institution अब होइन। अन्त त्यत्रो खर्चहरू अब डेलीको डेली नयाँ नयाँ घोडाहरू रिक्विजिसन गर्नुपर्ने अब होइन, हिज होलिनेसको अन्तराजहरू सबै अब गयो नि त होइन, होल क्याराभानै गयो, अब सबै पाल्नुपर्ने अब मङ्गोलियाले, चाइनाले हो। तर अब ऊ त्यो के अरे हिज होलिनेसको अब होइन त्यो इन्स्टिट्युसन चाहिँ त्यत्रो ठुलो भएर चाहिँ अब त्यत्रो सिग्निफिकेन्ट भएर चाहिँ उनीहरूले त्यत्रो अब पैसाहरू दिनुपर्ने होइन। चार्ल्स बेलले लेखेको पनि छ क्या सोम, अफगानिस्तानमा पनि त्यो पहिला त इन्डियामा प्रिन्सली स्टेट्सहरू थियो नि त सोम अब होइन, त्यो प्रिन्सली स्टेट्सहरूलाई पनि अब पैसाहरू दिएर कुनै के गरेर रेभेन्यू उठाउनु कुनै के के गर्नु पर्ने, तर पनि तिनीहरू चाहिँ अब ब्रिटिसहरूको दोस्त नभइदिने क्या, दोस्ती नगरिदिएको कि। तर दार्जिलिङमा आएर चाहिँ नि 5000 पाउन्ड मात्रै लाग्दिएको 2 वर्षमा अब हो ब्रिटिसहरूलाई अब उयस होलिनेसलाई राख्नु त्यो हिलसाइड भन्ने जग्गामा। अन्त त्यो टिबेटन कस्टम अनुसार उनीहरूलाई अब खानाहरू कसरी दिनुपर्छ अब होइन, त्यो सबै अब पुऱ्याइदिएको होइन। अन्त जहिले पनि चार्ल्स बेल जाँदाखेरि चाहिँ अब अरू त्यो क्या वरिपरिको मान्छेहरू हटाइदिएर होइन, चार्ल्स बेल र अब हिज होलिनेस खालि अब दुईजनाको अब मजाले अब कम्युनिकेसन हुने होइन।
दलाई लामा।
तर अब लास्टमा चाहिँ रड्डी गरिदिन्छ नि त अब ब्रिटिस उसले पनि, सरकारले पनि अब होइन, यतानिर चाइनासँग पनि अब उस गरेको छ होइन, के अरे, ट्रिटी गरेको छ, रसियाहरूकोसँग पनि अब उनीहरूको ट्रिटी भइदिइरहेको छ अब होइन।
ट्रिटी।
अन्त फेरि अब इन्डिया र टिबेटको बोर्डर 2000 किलोमिटर छ सोम। अब एउटा ओभर लङ, अब one of the longest border अब होइन।
लङ डिस्टेन्स। distance,
अन्त ओभर इम्पोर्टेन्ट अब है। अन्त अब हो त्यस्तोहरू भइदिएको। त्यहाँदेखिको भरे त अब हामी अब होइन हस्तक्षेपहरू गर्दैन, अब टिबेटमा अब चाइनाको अगेन्स्टमा जाँदैन भनेर चिठीहरू लेखिदिएको अब होइन। अब उनीहरूको डिप्लोमेसी हो नि त।
पोलिसी हो।
पोलिसी, पोलिटिक्स होइन।
Politic policy.
अन्त अब त्यहाँदेखिको अब अपिजमेन्ट क्या, अपिजमेन्ट अफ अब टिबेटन्स, अब जति गऱ्यो ब्रिटिसहरूलाई त्यति राम्रो अब, किनभने फ्रेन्डली टर्म्समै राख्नुपर्छ अब होइन। अन्त त्यही हो। अन्त ए दावा, के अरे, यो त तेरो पेट सब्जेक्ट हो अब होइन। तैँले त खैरेहरूलाई पुरै बुझाइदिन्छस्, यो त कुनि कति वर्ष भइसक्यो तैँले बुझाएको अब होइन। अब टिबेटमा चाहिँ बुद्धिज्म कसरी गयो?
मेन इम्पोर्टेन्ट कुरा चाहिँ यो 7th सेन्चुरीको कुरा हुन्छ साथी हो। 7th सेन्चुरीमा चाहिँ सोङसेन ग्याम्पोको चाहिँ अब दुईवटा वाइफ थियो, एउटा चाइनिज, एउटा नेप्लिज वाइफ थियो। तर सोङसेन ग्याम्पोले चाहिँ एउटा पद्मसम्भवलाई, गुरु पद्मसम्भवलाई चाहिँ उसले इन्भाइट गर्यो टिबेटमा। उसको ल्हासामा, टिबेट ल्हासामा इन्भाइट गर्दाखेरि चाहिँ उसले चाहिँ बुद्धिस्ट प्र्याक्टिस गरेर चाहिँ बुद्धिस्ट सिकाएर सबै जति पनि टिबेटन्सहरू थियो सबैलाई चाहिँ उनीहरूले चाहिँ युनाइटेड बनाइदियो क्या, because of the Buddhism. बुद्धिज्मले गर्दा युनाइटेड भयो पछि चाहिँ लेटर अन के भयो भन्दा फेरि 847 एडीमा होला, फेरि त्यो छालाबिला भयो। त्यो जुन चाहिँ त्यो युनाइटेड भएको थियो, छालाबिला हुँदाखेरि फेरि पनि अब धेरै नै ट्राई गर्यो युनाइटेड गर्ने, त सकेन। तर फेरि त्यो एट the 13 सेन्चुरीमा के भयो भन्दा फेरि त्यो मङ्गोल, फेरि मङ्गोल आएको आएकै थियो नि त टिबेटमा होइन, इन्फ्लुएन्स गर्नुको लागि। त्यति बेला चाहिँ फेरि 13 सेन्चुरीमा चाहिँ अल्टाई खान भन्ने मान्छेले चाहिँ फेरि एकजना फेरि दलाई लामालाई चाहिँ इन्ट्रोड्युस गरेर चाहिँ फेरि रियुनाइटेड बनाइदियो क्या। सब अल the Buddhist फिलोसफर्सहरूलाई, बुद्धिस्ट प्र्याक्टिसनर्सहरूलाई सबैलाई चाहिँ रियुनाइट गरेर चाहिँ फेरि टिबेट उस भयो क्या।
रियुनाइटेड भयो।
रियुनाइटेड भयो फेरि।
सोम त्यहाँदेखिको अब फेरि होइन, अब his holiness फर्केर जान्छ अब टिबेटमा होइन, after the declaration of independence अब होइन। अब यतानिर इन्डियन्सहरूले त नो भन्यो अब होइन, अङ्ग्रेजहरूले अब चाइनादेखिको त बाँच्नु पऱ्यो अब होइन, चाइनाले त एनेक्स गर्नु खोज्दैछ आएर डोमिनेट अब होइन, डोमिनेन्स अब उनीहरूको होइन। त्यहाँदेखिको चाहिँ ब्रिटिसहरूलाई चाहिँ के भइदिएको भन्दा ला अब मङ्गोलियासँग अब असिस्टेन्स माग्छ कि अब होइन टिबेटन्सहरूले। अब मङ्गोलियासँग असिस्टेन्स माग्यो भने त अब रसियासँग पनि माग्छ अब होइन, थ्रु मङ्गोलिया रसियालाई माग्छ अब। यतापट्टि फेरि मन्चुरिया भन्ने एरिया छ अब होइन, तिनीहरू पनि चाइनिजसँग मिल्नु मान्दैन अब होइन। जापानले फेरि, जापान त त्यति बेला त सुपर पावरै हो नि त सोम अब होइन, त्यो उहिलेको कङ्फुको पिक्चरमा छ अब होइन। जापानहरू आएर इन्भेड गर्ने ट्राई गर्दैछ अब होइन। त्यो मिलाउनु चाहिँ फेरि चार्ल्स बेल गइदिएको कि सोम। चार्ल्स बेल जाँदाखेरि चाहिँ नि आमाम सोम, सेकेन्ड टाइमको चाहिँ यो कथा फेरि गोरो दामी छ नि, के भन्न सोम।
के भन्छ?
जन क्लड वाइट हुन्छ अब होइन, त्यो ब्रिटिसको, ब्रिटेनको, ए के अरे चाइनिजको, त्यो चाइना अरे सिक्किमको त्यो पोलिटिकल अफिसर।
अफिसर।
त्यो मान्छेसँग चाहिँ एउटा आचुक छिरिङ भन्ने मान्छे काम गर्दै गरेको हुन्छ सोम पहिलादेखिकै अब होइन। त्यो मान्छे चाहिँ चार्ल्स बेलसँग गइदिएको कि, चार्ल्स बेलसँग जाँदाखेरि चाहिँ त्यो मान्छेलाई हार्ट एट्याक भएर मरिदिएको अब होइन। त्यहाँदेखि चाहिँ को पुगिदिन्छ भन्दा सोम?
को भन्छ लु?
लाटेनला पुगिदिन्छ नि। आमामामा। हो, यो कथा अब होइन। लाटेनला पुगिदिएको कि। त्यहाँदेखि चाहिँ रोयल जियोग्राफिक सोसाइटीले चाहिँ चार्ल्स बेललाई भनेको भनेकै हुन्छ सोम। हामीलाई अब होइन, के अरे, हामी चाहिँ अब माउन्ट एभरेस्ट चढ्छ होइन, पर्मिसन मागिदियो भनेर। अब नेपालबाट ट्राई गरेको हुन्छ 1950सम्म त अब एभरेस्ट त बन्द हुन्छ नि त सोम। नेपाल त बन्द हुन्छ नि त। त्यहाँदेखिको 1950sमा खोलिएर चाहिँ 1953मा एडमन्ड हिल्लरीहरू चढेको हो नि त सोम अब।
होइन?
तर एनिवे अब नेपालले चाहिँ पर्मिसन दिएको हुँदैन सोम। तर त्यति बेलाको नि सोम अब डिप्लोमेटहरू पनि भयङ्कर रहेछ क्या त अब, त्यो ब्रिटिस जस्तो पावरलाई नेपाललाई कोलोनाइज नगर्नु दिने होइन। त्यो भीमसेन थापाहरू भन्ने मान्छेहरू यो होइन, ब्रायन हक्सनहरू पनि भयङ्कर मान्छेहरू रहेछ क्या त अब होइन। त्यत्रो ठुलो सुपर पावरलाई चाहिँ एनेक्स गर्नु नदिएको अब होइन। एनिवे अन्त नेपाल बन्द हुन्छ अब होइन, नेपालमा पस्नु दिँदैन अब हो। त्यहाँदेखि गएर चाहिँ नि हिज होलिनेससँग त अब ओभर इन्टिमेट रिलेसनसिप छ अब उसको त अब होइन सोम। अन्त हिज होलिनेसले पनि अब एक्सपेक्ट गरिरहेको चार्ल्स बेल चाहिँ कहिले आउँछ। एकजना टासी लामा भन्नेले अब उसको त्यो अब लेखेको उसहरू क्या सोम अब। अब त्यहाँको गभर्नर होइन, अब कहिले चार्ल्स बेल आउँछ होइन अब होइन, किनभने अब उनीहरूलाई त चाइनासँग मिल्नु छ, तर एभरेस्ट चढ्ने पर्मिसन मागिदिएको कि सोम हिज होलिनेसलाई। पर्मिसन ग्रान्ट गरिदिएको नि सोम। चार्ल्स बेल नभएको भए एभरेस्ट नि म्यालेरी स्यालेरी यो के अरे इरभाइन को पनि हुने थिएन सोम।
चढ्नु पाउँदैन।
लु अब Charles Bell is such an important guy क्या उहाँनिर कि त्यो घरको बारेमा कसले पनि कुरा पनि गर्दैन होइन। अन्त अब हामीले अब with help of Mister Dawa the
भने चार्ल्स बेल चाहिँ दार्जिलिङको र बुद्धिस्ट स्टोरीमा चाहिँ इम्पोर्टेन्ट मान्छे नै रहेछ भनेपछि।
अब इम्पोर्टेन्ट मान्छे हो नि। सो अब यो हामी त अब दार्जिलिङे हो, सो हामीलाई त
As well as His Holiness Dalai Lama है सो।
अनि सोच त।
ए, मजा लाग्यो नि सो मलाई त आज त, आमा, thanks you bro. सुन न, त्यो चार्ल्स बेल भन्छ, चार्ल्स बेल कुरा गर्दा गर्दा चार्ल्स बेल नसकिने जस्तो भयो, आजको दिन सकिने बेला भयो कि।
यति खालि भनेर चलिदिनुपर्छ।
ल, सुन न, है, चार्ल्स बेल हुनु त डरलाग्दो रहेछ नि त चार्ल्स बेल नि, आमा। चार्ल्स बेलले नि सुन, अब इम्पोर्टेन्ट चाहिँ के गरेको छ भन्दा सुन, अब जब चाहिँ त्यो टिबेटमा चाहिँ अब दलाई लामा थिएन होइन, त्यति बेला लासामा आएर चाहिँ अब बसिसकेको थियो नि त चाइनिजहरू होइन। त्यति बेला चाइनिजहरूले चाहिँ पुरै ट्राई दिएको रहेछ नि त भुटानमा क्या, आफ्नो करेन्सी चलाउनुको लागि। तर भुटनिज उनीहरूले चाहिँ मानेको थिएन, भुटनिजहरूले चाहिँ उनीहरूले चाहिँ चाइनिज करेन्सी चलाउनु मानेको थिएन। तरै पनि अब बुद्धिस्ट कन्ट्री भएर तापनि उनीहरूले चाहिँ अब इन्डियन करेन्सी नै युज गर्ने चाहिँ उनीहरूलाई चाहिँ भयङ्कर अब इच्छा, बिजनेस, ट्रेडै बिजनेस गर्ने नै अब इन्डियन करेन्सीमै थियो होइन। तर प्रब्लम चाहिँ अब यता अब ब्रिटिसलाई प्रब्लम हुन थाल्यो। जस्ट इन the डुवर्समा जस्ट त्यो टी प्लान्टेसनहरू सुरु हुँदै थियो त्यति बेला होइन, गर्दै थियो, कति जग्गा गर्दै थियो। त्यति बेला चाहिँ नेगोसिएसन गर्नु चाहिँ फेरि चार्ल्स बेलै पुग्दैछ भन्न पारोमा।
चाइनिज माथि आएर
बस्यो भने डर हुन्छ भनेर चाहिँ चार्ल्स बेलले पारोमा नि सबै पारोको जति पनि भुटानको अब मिनिस्टर्सहरू थियो, काउन्सिलर्सहरू थियो, अब रिइन्कार्नेसन बिङ्सहरू थियो, सबैलाई ल्याएर चाहिँ पारोमा ल्याएर चाहिँ एकट्ठा बनाएर चाहिँ चङ्के पुनामा पारोमा, ए, पुनाखामा।
पुनाखामा होला हौ, पुनाखामा।
त्यहाँदेखि ल्याएर चाहिँ उनीहरूले चाहिँ पक्का त्यो ट्री एग्रिमेन्टै गरिदियो क्या। इन्टरनल अफेयर्स त तिमीहरूकै गर, जेसुकै गर, धर्म तिमीहरूकै मान, जेसुकै गर, हामीलाई केही इन्टरफेरेन्स गर्नु छैन, तर बोर्डर एरिया चाहिँ हामी बसिदिन्छ, हामी हेरिदिन्छ भनेर क्या। त्यति त चङ्को चार्ल्स बेल। सो जस्तै अब सिक्किममा पनि पहिला त्यसरी गरेको थियो नि, त्यसै गरेको थियो। इन्टरनल अफेयर्स सिक्किमको पनि अब जेसुकै गर, धर्म जेसुकै मान, तर बोर्डर एरिया चाहिँ हामी बसिदिन्छ भनेर। सँगसँगै त चार्ल्स बेलले के गरेको छ भन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ सिमला ट्रिटी पनि चार्ल्स बेलले त गरेको होइन कि कसले गरेको छ?
सिमला
सिमला ट्रिटी पनि त चार्ल्स बेलले गरेको। Yes, bro.
आजको लागि यति नै हो है। तपाईँहरू पनि चार्ल्स बेलको बारेमा पढ्नुहोस्। जन क्लड वाइट होइन, लाडेनला,
लाडेनला। लाडेनला चाहिँ सुरुमा होइन?
कोलम्यान म्याकली होइन, सोम, त्योहरू शरतचन्द्र दास सबै पढ्नुहोस् हो। अन्त दार्जिलिङ चाहिँ दमक होइन अब होइन, मेन मेसेज चाहिँ त्यही हो अब होइन, दमक जस्तो चाहिँ नबनाउनुहोस् दार्जिलिङलाई हो। अन्त We love Darjeeling.
Thank you very much. I love Darjeeling, I love Darjeeling, सोम।
I love Darjeeling.
यो सबै भन्दा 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 सबैलाई एउटा रिक्वेस्ट चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ नि, काइन्डली प्लिज झोडा नालामा चाहिँ बिल्डिङ नबनाइदिनुहोस् ल।